सरोकारको विषय हो। नेकपा एमाले पंक्तिभित्रको कुरा गर्नुहुन्छ भने हामीले महसुस गर्नु पर्यो, हाम्रो नेतृत्व चाहिँ उपयुक्त छ कि छैन, बदल्नुपर्छ कि पर्दैन भन्ने त नेकपा एमाले फिल गर्नुपर्छ। एमालेमा त्यो अहिले चाहिँ महसुस छैन। त्यसले गर्दा हामीले यसमा मै माग्ने ढुङ्ग्रो लुकाउने भन्छ, त्यस्तो केही गर्न आवश्यक छैन। हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई नै पार्टीको अध्यक्ष बनाउनको लागि हामीले यो विधानको व्यवस्था हटाएको छौँ। यसमा कुनै संशोधन नगर्नु, यसमा लुकाउनु पर्ने, भन्नुपर्ने, नभन्नुपर्ने कुरा केही छैन। दोस्रो कुरा, दुई कार्यकालको कुरा त हामीले दशौं महाधिवेशनमै हटाइसकेका थियौँ। म दशौं महाधिवेशनको माइनट कमिटीको सदस्य पनि थिएँ। हामीले माइनटहरू पनि हेऱ्यौँ, म त्यो प्रक्रियामै सामेल छु र हामीले केन्द्रीय कमिटीको 9 केन्द्रीय कमिटीको अन्तिम बैठकमा नै त्यो प्रस्ताव ल्याएर त्यो बेलै हामीले त्यो दुई कार्यकालको विषय हटाइसकेका थियौँ। प्राविधिक समस्या के पर्यो भन्नुहुन्छ भने पुष्प कँडेलले दुई कार्यकाल लेखाएको अध्यक्ष जिम्मेवारी निर्वाह गरिसक्नु भएको थियो। फेरि हामीले पुष्प कँडेललाई नै त्यसको जिम्मेवारी दिनुपर्ने थियो र त्यो प्राविधिक रूपमा चाहिँ त्यो विधानमा चाहिँ दुई पटक उम्मेद्वार बन्ने भन्ने लेखेको रहेछ। उम्मेद्वार त हाम्रो पार्टी अध्यक्ष 8औंमा पनि बन्नुभएको थियो, 9औंमा पनि बन्नुभएको थियो, भने दशौंमा त उम्मेद्वारै बन्नु नपाउने स्थिति रहेछ। त्यो विधानको लेखनमा त्यस्तो गरेको थियो। त्यो बेला हामीले यो समस्यालाई हल गरेर यो प्रावधान हामीले हटाइसकेका थियौँ। अहिले हाम्रा केही साथीहरू चाहिँ एकदम विधान ल्याएर विधान देखाएर टेलिभिजनमा अनलाइनहरूमा देख्नुहुन्छ। यो चियाको कपमा तुफान सिर्जना गर्नुको आवश्यकता छैन, किनभने हामीले हेर्नुहोस्, यो हिजो हाम्रो पार्टीमा धेरै नेताहरू हुनुहुन्थ्यो, पार्टीकोबाट प्रधानमन्त्री भइसकेको, पार्टीको 15 वर्ष नेतृत्व गर्नुभएको, 12 वर्ष नेतृत्व गर्नुभएको।